आज हामी यस पाँचखाल नगरपालिका काभ्रेपलाञ्चोक जिल्ला वडा नम्बर 4 को नेपाल बाल सङ्गठन समाज कल्याण बालगृह मा चाहिँ रहेका छौँ।
भयो भयो भयो।
यहाँ तपाईँ हाम्रो साथमा चाहिँ सामाजिक अभियानकर्ता डाक्टर ताराबहादुर कुँवर हुनुहुन्छ।
है है।
त्यसै गरी आज यो सहायता सामग्री को विशेष भूमिकामा आज काठमाडौँ निवासी समाजसेवी प्रेम रञ्जित सर हुनुहुन्छ।
लुगा भयो।
त्यसै गरी हामीसँग मालिका रञ्जित म्याम हुनुहुन्छ।
लुगा
हामीसँग पाँचखाल नगरकै पलाञ्चोकका खड्काबा हुनुहुन्छ। यहाँ हामीसँग बालकृष्ण खड्काबा हुनुहुन्छ। उहाँ हामीसँगै चाहिँ यही सामाजिक अभियानमा सधैँ जोडिराख्नु भएको छ।
लुगा के भयो?
त्यसै गरी पाँचखाल 4 निवासी ओम शान्ति दाई भन्छौँ हामी उहाँलाई। उहाँ चाहिँ कृष्णबहादुर दनुवार दाई हुनुहुन्छ। एकदम आदरणीय कृष्णबहादुर दाई पनि तपाईँ हामी सामान्य हुनुहुन्छ। यहाँ विभिन्न सामाजिक अभियानमा चाहिँ समन्वयकारी भूमिकाको लागि चाहिँ हामीसँग जोडिरहनु भएको छ। त्यसै गरी हामीसँग पाँचखाल कति छ, पाँचखाल 12 को दिपेश दनुवार सर हुनुहुन्छ।
भयो भयो।
उहाँ पनि यो सामाजिक अभियानमा तपाईँ हामीसँग जोडिनु भएको छ। त्यसै गरी आज हामी यो सहायता सामग्री अन्तर्गत चाहिँ पाँचखालको नेपाल बाल सङ्गठन समाज कल्याण बालगृह अन्तर्गत यहाँ व्यवस्थापन एवं म्यानेजरको रूपमा चाहिँ राजभक्त श्रेष्ठ सर हुनुहुन्छ।
है। यो भयो भयो
उहाँले यो सम्पूर्ण जिम्मेवारी सहित सबै कुराहरूको चाहिँ म्यानेजमेन्टलाई चाहिँ एकदम चुस्त दुरुस्त राखिरहनु भएको छ। त्यसै गरी
भयो दुरा भयो।
म्याडम मिना श्रेष्ठज्यू पनि तपाईँ हाम्रै माझ हुनुहुन्छ र आज हामी चाहिँ यहाँ सानो सहयोग स्वरूप यो अनाथ भाइ बहिनीहरू, बालबालिकाहरू यहाँ लगायतका महानुभावलाई चाहिँ हामी कपडा वितरण र यो दुईवटा वाकर यहाँ हिँडडुल गर्नको लागि अशक्त हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ वाकर सहायता स्वरूप प्रदान गर्न गइराखेका छौँ।
के यो भयो लुगा भयो
यसै विषयलाई चाहिँ म थोरै छोटोमा चाहिँ केही कुराहरू राखिदिनु हुनको लागि सामाजिक अभियन्ता डाक्टर ताराबहादुर कुँवर सरलाई चाहिँ आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद, नमस्कार। आदरणीय समाजसेवी व्यक्तित्व नवराज बोलाकी सर, उहाँ पाँच खालको एउटा समाजसेवी व्यक्तित्व हुनुहुन्छ।
लुगा लुगा यो भयो
उहाँको अनुरोधमा चाहिँ र उहाँको नवराज बोलाकी सर, त्यस्तै शिवबहादुर दनुवार सर, त्यसै कृष्णबहादुर दनुवार भन्ने चाहिँ भर्खरै थाहा पाएँ, शिवबहादुर दनुवार सर र त्यसै बालकृष्ण खड्का सरहरूको अनुरोधमा हामीले चाहिँ यो विभिन्न ठाउँमा यो सामाजिक कर्म गर्ने क्रममा आज चाहिँ हामी यो नेपाल बाल सङ्गठन समाज कल्याण बालगृह पाँचखलमा आइपुगेका छौँ र हामीले खासै यहाँ ठुलो केही पनि गरेका छैनौँ।
यो
एउटा सानो सम्झना स्वरूप हामी चाहिँ यहाँ आइपुगेका छौँ र यो विभिन्न ठाउँमा हामीले काम यो समाजको लागि केही सानोतिनो भए पनि योगदान गरौँ भन्ने उद्देश्यले हामी यो सामान बाँड्दै हिँड्ने क्रममा आज यहाँका भाइ बहिनीहरूलाई हामीले यो चाहिँ यो टी सर्टहरू उपलब्ध गरायौँ भने यहाँका दुईजना भाइहरूलाई यो चाहिँ हामीले वाकर जसलाई आवश्यक पर्छ उहाँहरूलाई वाकर हस्तान्तरण गऱ्यौँ।
लुगा भयो
त्यसै गरी चाहिँ अहिले हामीसँग सामाजिक व्यक्तित्व काठमाडौँमा हामीसँगै सोल्टी नेपाल क्लबका सदस्य आदरणीय व्यक्तित्व यहाँ आउनु भएको छ प्रेम रञ्जित सर र उहाँको म्याडम चाहिँ नि हाम्रो रञ्जित म्याडम पनि आउनु भएको छ र हामीलाई यसमा साथ दिइरहनु भएको छ। हाम्रो चाहिँ तपाईँको चाहिँ नि के अरे हाम्रो के गेदरमान गोपाली सर र हाम्रो दीपक महर्जन है, दीपक महर्जन सरले यो साथ दिनुभएको छ र हामीले यहाँ यस्तो भाइ बहिनीहरूलाई सेवा गर्ने उहाँहरूलाई एकदम सम्मान व्यक्त गर्छु है। तपाईँहरूले यस्तो चाहिँ नि भाइ बहिनीहरूको सेवा गरिरहनु भएको छ, यस्तो अशक्त मान्छेहरूलाई यसरी चाहिँ सेवा गर्नुभएको तपाईँहरूप्रति शिर झुकाएर मैले सम्मान पनि व्यक्त गरेँ। र अब हामी निरन्तर रूपमा त्यस्तै पर्दाखेरि हामीलाई सम्झिनको लागि अनुरोध गर्छु। म चाहिँ यो काभ्रेपलाञ्चोक जिल्लाको राष्ट्रिय स्वतन्त्र पार्टीको क्षेत्रीय सभापति डाक्टर ताराबहादुर कुँवरको तर्फबाट यहाँहरू सबैलाई सुस्वास्थ्य दीर्घायुको कामना गरेँ। धन्यवाद, नमस्कार।
हुन्छ, हजुरलाई यो दुईवटा वाकर चाहिँ यो हस्तान्तरण ल हाम्रो प्रेम रञ्जित सरले चाहिँ
ल यसलाई हस्तान्तरण गरिदिनु हाम्रो प्रेम रञ्जित सरलाई र अनि हाम्रो मालिका रञ्जित
यो यसको एउटा।
हुन्छ, त्यसलाई अहिले गाडीमा होला हेरौँ ल।
सरलाई हस्तान्तरण गर्न अनुरोध गरेँ।
ल यो चाहिँ हस्तान्तरण यहाँ होइन, उहाँलाई हाकिम साहबलाई हस्तान्तरण गरौँ।
कुन चाहिँ हो? उहाँ हाकिम साहबलाई दिउँ, उहाँले गरिहाल्नु।
उहाँले चाहिँ अनि त्यो आवश्यकता हेरेर यसलाई चाहिँ सदुपयोग गर्नुहुनेछ।
हाकिम साहबलाई।
भयो भयो भयो
हस् हस्, हाकिम साहबलाई चाहिँ यो म्याडम हस्
ल ल
भयो भयो
हस्, धन्यवाद।
ल, धन्यवाद नवराज साहब।
भयो।